हेलो नमस्ते गाइजहरू होइन, हाम्रो यो गौमुखी गाउँपालिका पूजा 4 बाग्लिबाङ्देखिको यात्रा, हाम्रो यो 3-4 दिने यात्रा हाम्रो एकदमै रमणीय भयो। र हामी यो झाँक्री ढुङ्गा हुँदै, खारखोला हुँदै र हाम्रो यो सिउलीबाङ हुँदै र हामी यहाँ तल बहिनीको झरनाको दर्शन गर्दै हामी यहाँ यो तल के भन्छन् साथीहरू, खलेजबाङ हुँदै हामी यो कुमकोथीको यात्रा गुराँसे अनि कुमकोथीको यात्रा हुँदै हामी फाइनली यहाँ कुमकोथीसम्म आइपुगेका छौँ। र हाम्रो साथीभाइहरू यता हुनुहुन्छ र यो मुनाङ मस्ताङ भनेर पनि चिनिन्छ भन्नुहुन्छ हाम्रो साथीले। र एकदमै घुम्नको लायकको ठाउँ, एकदमै रमणीय ठाउँ रहेछ होइन। र तपाईँहरू पनि आउनुहोला र एकदमै सुन्दर दृश्य र यहाँको। र तपाईँहरू यहाँ आउँदाखेरि तपाईँहरू आफ्नो खानको लागि व्यवस्था गरेर र आफ्नो सुत्नको लागि व्यवस्था र यहाँ बस्नको लागि तर दुई चारवटा कटेज जस्तै कत्राहरू रहेको छ र उहाँ बस्न खानको लागि आफै लिएर आएर बनाएर त्यहाँ खान तपाईँहरू सक्नुहुन्छ। र यो कुमकोथीको यो हाम्रो नेपालको सबैभन्दा उचाइ डाँडा भनेर पनि चिनिन्छ यसलाई। र यसमा एकदमै भ्यूहरू देख्नको लागि जताततै छलङ्ग देखिन्छ। र यहाँको दृश्य पनि म तपाईँहरूलाई एकचोटि यता सर देखाउन चाहन्छु। र यहाँको मेन भनेको यो नौबहिनी गाउँपालिका माथिको यो कुमकोथीको द्वीप चाहिँ यसलाई भनिने रहेछ। र यो कुमकोथीको द्वीपमा यो झन्डा लगायत यो मान्छेको जस्तो मूर्ति बनाएर यहाँ हेर्न लायकको दृश्य यहाँको रहेछ। र यहाँको वातावरण चाहिँ एकदम फ्रेस के कस्तो छ भन्ने कुरा यहाँ आएपछि छुट्टै आनन्द आउँछ के। तपाईँहरूले एकचोटि यहाँ पहिला आउनु अनि यहाँ छुट्टै फिल हुन्छ होइन। र यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ उता। र यति भन्दै
मेरो एउटा अलग।
आज हाम्रो यो गौमुखी गाउँपालिका पूजा 4 बाग्लिबाङ्देखि हाम्रो यो साथीहरू र भाइहरू र म लगायत हामी यहाँ कुमकोथीको यात्रा गर्दै हामी यो कुमकोथीको भ्यू अवलोकन गर्नको लागि हामी आएका छौँ। र हाम्रो साथीहरूलाई अहिलेसम्मको यात्रा कठिन आएर यो यात्रा कस्तो भयो भनेर म उहाँहरू मार्फत सोध्न गइरहेको छु। र हाम्रो यो सुनिल सरलाई, तपाईँलाई यहाँको यात्रा कस्तो लागेको छ आज?
लगभग यात्रा चाहिँ राम्रै भयो भन्न मन छ।
हजुर।
एकदम रमाइलो गर्दै आइयो, रमाइलो खाइयो पियो, रमाइलो गरेर। यो यस्तो सफर चाहिँ कहिल्यै भइएको छैन लाइफमा। यस्तो सफर हमेसा याद रहन्छ। बस यति भन्न चाहन्छु।
र तपाईँलाई अनि तपाईँ बिरामी हुनुभयो भन्ने सुनेको थिएँ र तपाईँले अहिले बिरामी टाउको दुख्न सन्चो भयो कि भएन?
हजुर।
तपाईँको त्यो हिँडाइको यात्राले गर्दा तपाईँ थकिन भएर तपाईँलाई बिरामी सुद्धा तपाईँ पर्नुभयो भन्ने सुनेको थिएँ।
बिमारी अहिले ठिक भएन, हल्का हल्का ठिक भइरह। केही छैन बिमारी, अब थाहा भएन, अब हिँडिरहेको अब एक हप्तादेखि हिँडिरहेछौँ, त्यही कारणले हुनसक्छ बिमार हुनको, धेरै जाडोको कारणले।
हजुर।
यहाँ चाहिँ हावा चाहिँ खतरा चल्ने रहेछ, त्यसै कारणले हल्का टाउको दुखिरहेछ। त्यही नै हो, धन्यवाद।
ल। र अर्को हाम्रो यो सुशील भाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै गायककार र गिटार उहाँ एकदमै एकदमै प्रस्तुति गिटारको पुरै छोड्नु तपाईँहरू होइन, खतरा बजाउनुहुन्छ उहाँ, सम्झिनु होइन। र उहाँको हाम्रो सुशील भाइलाई कस्तो लागिरहेको छ त?
एकदम रमाइलो लागिरहेको छ। सबभन्दा कुरा त पहिलो कुरा हामी गला बसिरहेको छ होइन।
अनि तपाईँले हिजो झाम्रे गाउनु भयो भन्ने सुनेको थिएँ, त्यही कारणले त होइन तपाईँको घाँटी बसेको?
एकदम एकदम हामीले गाउँदाखेरि यस्तै भएको होइन।
हजुर।
आज चाहिँ साथीभाइसँग घुम्दाखेरि बहुत रमाइलो भइरहेछ। जे होस् मजा भइरहेछ, घुमिरहेछौँ। एक हप्ता भइसक्यो हिँडेको। अब के भनौँ हजुरहरूलाई थाहै छ।
र हाम्रो अर्को राम भाइ हुनुहुन्छ र उहाँको तर्फबाट नि जाओस् न त।
घाँटी बसेछ।
सर्वप्रथम त म नमस्ते भन्न चाहन्छु होइन सबैजनालाई।
हजुर नमस्ते नमस्ते।
जहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। ल यो सर्वप्रथम त म साथीहरूसँग घुम्न पाउँदा एकदमै खुसी लागिरहेको छ होइन। धेरै दिन, धेरै समयपछि, धेरै वर्षपछि हामी बालापनका साथीहरूसँग घुम्न पाउँदा एकदमै रमाइलो लागिरहेको छ। तर हामी कुमकोटीको यात्रा गर्दै गर्दामा कुनै ठाउँमा कठिनाइ समय कठिनाइ पनि पर्यो होला, कुनै ठाउँ खुट्टा अब लोट्यो पनि होला, एकदमै होइन कठिनाइ गरेर नि यहाँ जब कुमकोटीको हामी यो देख्न सक्नुहुन्छ यो चुचुरामा आइसकेपछि एकदमै रमाइलो फिल भइरहेको छ, एकदमै रमाइलो फिल। साइडमा हामी देख्न सक्छौँ बागलुङदेखि लिएर रोल्पादेखि लिएर हामी टिखाचुली हिमाल सुद्धा देखेर एकदमै रमाइलो फिल भइरहेको छ। यति भन्न चाहन्छु, तपाईँहरू पनि आउनु होला, एकदमै रमाइलो छ यो ठाउँ। अरू साथी त
ल हाम्रो सुशील सर हुनुहुन्छ, उहाँको तर्फबाट नि दुई चार शब्द जाओस् न त।
हेलो, हेलो नमस्ते, मेरो नाम सुशील सुनार, मेरो घर चाहिँ गोमुखी गाउँपालिका वडा नम्बर 4 पूजा बाग्लिबाङ। पूजा बाग्लिबाङ्देखि हामी सेउलीबाङ कुमकोटीसम्म आएको छौँ र नौबहिनीमा पर्छ यो कुमकोटी। हामी चाहिँ आज 2-3 दिन भइसक्यौँ। हामी चाहिँ बाइल्याङदेखि यहाँसम्म आउँदा कठिन त्यति नै भएको छैन, रमाइलो फिल भइरहेको छ। साथीहरूसँग घुम्न पाउँदा, बालापनको साथीहरूसँग रमाइलो भइरहेको छ।
ल उहाँ पनि लजाए जस्तो छ। ल अर्को हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै चस्मा लगाएर ह्यान्डसम हिरो देखिनु भएको छ होइन।
नमस्कार नमस्कार।
उहाँको तर्फबाट नि जाओस् न त दुई चार शब्द आज यहाँसम्मको यात्रा।
मैले जिन्दगीमा फर्स्ट नै होला मेरो नेपालमा होइन, यस्तो लङ हिँड्ने राह। दादाहरूसँग एकदमै खुसी लाग्यो, एकदमै दामी छ यो ठाउँ होइन, घुम्नुपर्छ, यति नै हो। नमस्कार।
ल हाम्रो गोपाल भाइ ह्यान्डसम भाइको तर्फबाट नि दुई चार शब्द गइहाल्यो। र अर्को हाम्रो सुमित भाइ हुनुहुन्छ, उहाँको तर्फबाट नि दुई चार शब्द जाओस् न त।
नमस्कार, मेरो नाम सुमित सुनार। अब यात्रा गर्दा चाहिँ उकालो ओह्रालो गर्दाखेरि थकित महसुस भइरहेछ, तर साथी सङ्गी दाजुभाइहरूसँग घुम्न पाउँदा असाध्यै रमाइलो भइरहेछ। रमणीय ठाउँहरू, रमाइलो ठाउँहरू हेर्न पाउँदा मन नै आनन्द भइरहेछ। त्यति नै भयो।
अब त्यस्तै बस्नु।
ल।